र हामीले अहिलेसम्म कुनै पनि यस्ता कार्यालयमा, हाम्रा पार्टीको कार्यालयमा, जिल्ला भवनमा उहाँहरूको तस्बिर नराखेको हुँदाखेरि र भर्खरको बैठकले चाहिँ अब उहाँहरूको तस्बिर पनि राख्नुपर्छ र उहाँको विचार सिद्धान्तले हामी एकजुट भएका छौँ र उहाँहरूको तस्बिर चाहिँ अब प्रत्येक कार्यालयमा, पार्टीका प्रत्येक कार्यालयमा राख्नुपर्छ भनेर एउटा निर्णय भएको छ। र संस्थापक अध्यक्ष एमएस थापा मगर, संस्थापक महासचिव गोरेबहादुर खपाङ्गी, संस्थापक सदस्य रामबहादुर तुम्बाहाम्फे र वर्तमान अध्यक्ष केपी पालुङ्गाज्यूको फोटो चाहिँ यहाँहरूलाई चाहिँ केन्द्रीय कार्यालयबाट आउँदैछ। त्यो फोटोहरू यहाँहरूले कुनै पनि वडा कार्यालय राख्नु भएको छ, जिल्ला कार्यालय, क्षेत्रीय कार्यालय, होइन प्रदेशको कार्यालय राख्नु भएको छ, त्यो फोटोहरू चाहिँ यहाँहरूले राख्नुहुनेछ भन्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यसरी नै यो महाधिवेशन सरेको हुँदाखेरि अब जिल्लाको महाधिवेशन हामीले माघको 15 गतेसम्म भनेका थियौँ। अब जिल्ला अधिवेशनहरू, देशभरका जिल्ला अधिवेशनहरू फागुन मसान्तसम्म जिल्ला अधिवेशन भइसक्नुपर्ने हुनेछ। र महाधिवेशन फेरि पनि म जानकारी गराउन चाहन्छु, वैशाखको 6, 7, 8, 9 गते र 6 गते उद्घाटन सत्र भएको हुँदाखेरि तपाईँहरू 5 गते राति नै यहाँबाट हिँड्नुपर्ने यहाँहरूलाई जानकारी गराउँछु। सकेसम्म हामीले तपाईँहरूलाई थाहा होला, धरान सुनसरी पनि पार्टीको एउटा गढ थियो हिजोको दिनमा र केही कारणले गर्दाखेरि अहिले चाहिँ त्यो कमजोर अवस्था छ। अस्ति भर्खर भएको पनि उपनिर्वाचनमा, मेयरको निर्वाचनमा पनि हामीले त्यति मत पाउन सकेनौँ र त्यसले गर्दाखेरि अबको यो महाधिवेशन चाहिँ नि हामीले धरानमा गर्नुपर्छ भनेर हामीले धरानमा गर्दैछौँ, ताकि त्यहाँका साथीहरू पनि, सुतेर बसेका साथीहरू या पार्टी छोडेर गएका साथीहरूलाई पनि हामीले त्यहाँ आबद्ध गर्न सक्छौँ भनेर धरानको सुनसरीमा चाहिँ नि हामीले महाधिवेशन, छैटौँ महाधिवेशन गर्दैछौँ। यहाँलाई जानकारी गराउन चाहन्छु। र सकेसम्म हामी धेरैभन्दा धेरै चाहिँ त्यहाँ उपस्थित हुन जरुरी छ र त्यो महाधिवेशनले चाहिँ नि एउटा पार्टीलाई नयाँ ऊर्जा दिनेछ भन्ने पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु। र त्यसरी नै यहाँ धेरै कुरा उठ्यो, तिलोत्तमाको कुरा उठ्यो। तिलोत्तमा नगरपालिका भित्र चाहिँ राष्ट्रिय जनमुक्ति पार्टीको एउटा गढ नै हो र तपाईँ र मैले या पार्टीका साथीहरूले हाम्रो शक्ति आफैले नबुझेर पनि हामी खुम्चिरहेको अवस्था हो। लगभग हाम्रो 17वटा वडा छ, 17वटाबाट लगभग दुईवटा वडा छोडेर बाँकी सबै वडामा चाहिँ हाम्रो कमिटी गठन छ। यहाँबाट अध्यक्षज्यूहरू बस्नु भएको छ। पार्टी चल्ने भनेकै वडाबाट नै हो, केन्द्रबाट कहिले पनि पार्टी चल्ने होइन। वडा जबसम्म वडा साधारण सदस्य या सक्रिय सदस्य, क्रियाशील सदस्य सक्रिय नहुँदासम्म पार्टी कहिले पनि हामी केन्द्रमा बसेर पार्टी चल्न सक्दैन। र शक्ति छैन, अघि नै भन्नुभयो होइन, पार्टीको चाहिँ जनमुक्ति पार्टीको शक्ति छैन, होइन मत छैन, त्यो आफ्नो टेक्निकल कुरा होला। तर तपाईँ र मैले पनि कतिपय कुरा चाहिँ पार्टी सञ्चालन कसरी गर्ने, पार्टीमा साथीहरूलाई आबद्ध कसरी गर्ने र हाम्रो सदस्यता कसरी बढाउने, सङ्गठन कसरी निर्माण गर्ने, सङ्गठनलाई कसरी बलियो गराउने भन्ने टेक्निकल कुराहरू पनि हामीलाई थाहा नभएर पनि हामी अलिकति कमजोर हुँदै गएका छौँ र हामी सक्रिय पनि हुन सकेका छैनौँ। र हामीले जो टेक्निकल हिसाबले इलेक्सनमा मत पाउनु पर्ने त्यो मत पनि हामीले प्राप्त गर्न सकेका छैनौँ। र त्यसले गर्दाखेरि म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने अब हामीले कमसेकम पनि हिजोका जो स्थापना कालमा लागेका पुस्ताहरू र हाम्रा अग्रजहरू जति पनि बितेर जानुभयो त्यो परिवारबाट फेरि अर्को कोही पनि यहाँ पार्टीमा सक्रिय भएको देखिँदैन हामीले। र अहिले पनि तपाईँहरू लाग्नु भएको छ, पक्कै पनि तपाईँ लाग्नु भएको छ, तर तपाईँको परिवारबाट कति सदस्यता काट्नु भएको छ त्यो हामीले गिन्ती गर्न जरुरी छ र त्यसमा हामी जागरुक हुन जरुरी छ। र हामी आफै श्रीमान उपस्थित छ, श्रीमती उपस्थित छ, छोराहरू छैन। हामीले निर्वाचनमा पनि देख्यौँ होइन, छोराहरू एमालेको चाहिँ र्यालीमा हिँडिरहेछ, छोरीहरू कतातिर हिँडिरहेछन् होइन। त्यसले गर्दाखेरि अब तपाईँ र मैले के गर्नुपर्छ भने यो तिलोत्तमा नगरपालिकामा अहिले अध्यक्षज्यूहरू उपस्थित हुनुहुन्छ, प्रतिनिधिज्यूहरू उपस्थित हुनुहुन्छ, पर्यवेक्षकज्यूहरू उपस्थित हुनुहुन्छ। अब हामीले आजको दिनबाट अब यहाँबाट गएपछि कमसेकम पनि हामीले सबभन्दा पहिला हाम्रो घरको परिवारलाई, सदस्यलाई, जति पनि जना सदस्य हुनुहुन्छ हामीले उहाँहरूलाई चाहिँ सदस्यता शुल्क चाहिँ सदस्यता चाहिँ गराउन जरुरी छ। कमसेकम पनि तपाईँ घरमा 5 जना छ भने 5 जना राष्ट्रिय जनमुक्ति पार्टीमा आबद्ध भएको हुनुपर्दछ। तपाईँले अरूलाई फकाउन जाने होइन, अरूलाई फकाएर जाँदाखेरि महिनौ लाग्न सक्छ, वर्षौँ लाग्न सक्छ, त्यो मान्छे आएर पनि 2 वर्ष बसेर फेरि फर्किन सक्छ, तर तपाईँको घरभित्रको मान्छे त कहीँ पनि जाँदैन नि त। 24 घन्टा सँगै बस्नुहुन्छ, वर्षौँ सँगै बस्नुहुन्छ, दुःख सुखको कुरा गर्नुहुन्छ, तर तपाईँले तपाईँको श्रीमानलाई पार्टीमा आबद्ध गराउन सक्नुहुन्न या तपाईँको छोरालाई आबद्ध गर्न सक्नुहुन्न, तपाईँको ज्वाइँलाई आबद्ध गर्न सक्नुहुन्न। पार्टी अगाडि बढेको पनि होइन, बढेर पनि त्यति उन्नति प्राप्त गर्न सक्दैन न तपाईँले गर्न सक्नुहुन्छ। आज तपाईँ नगर अध्यक्ष हुनुहोला, वडा अध्यक्ष हुनुहोला, भोलि म मेरो स्थानमा आउनुहोला, तर पनि मैले होइन मेरो घर परिवारको मानिसलाई मैले सदस्यता पार्टीमा आबद्ध गर्न सकेन भने होइन पार्टी अगाडि बढ्न सक्दैन। यो एउटा टेक्निकल कुरा चाहिँ मैले बारम्बार भनिरहेको छु। यही कुरा अरू पार्टीबाट पनि सिक्नुपर्छ हामीले। अरू पार्टीका पनि हेर्नुहोस्, एमाले काङ्ग्रेस हामीले सबभन्दा ठुलो पार्टी भन्छौँ।
त्यो पार्टीमा पनि हेर्नुहोस् उसको पुरा सदस्य एउटा श्रीमान उठेको छ या उम्मेदवार छ भने उसको पुरा परिवार खानदानै लागेको हुन्छ। तर हाम्रो चाहिँ नि होइन बमबहादुर बुढाजी उठ्नु हुँदा नि उहाँको परिवार कतिजना लाग्नुभयो हामी आफैले देखिरहेको छौँ नि होइन। अहिले सुन्दा म अचम्म लाग्छ, तर म उठ्दाखेरि मेरो घर परिवार कति लाग्यो भन्ने कुरा हामी आफैले मूल्याङ्कन गर्नु जरुरी छ। र त्यसले गर्दा पार्टी सानो होइन, पार्टीको विचारले चाहिँ नि पार्टी चल्ने हो र हामी चाहिँ त्यति आत्तिनु पनि पर्दैन। यो राष्ट्रिय जनमुक्ति पार्टी विगत लामो अब 29औं स्थापना दिवस हामी मनाउँदैछौँ माघ 6 गते र 29औं वर्षमा पुग्दाखेरि हामी कहीँ पनि विचलित भएका छैनौँ। हाम्रा केही मान्छेहरू, केही सभासदहरू होइन, केही पदाधिकारीहरू पार्टी छोडेर गयो होला। जति पनि राष्ट्रिय जनमुक्ति पार्टी छोडेर गएका मान्छेहरू कसैको उन्नति भएको छैन, प्रगति भएको छैन। अहिले पनि हेर्नुहोस् हाम्रो पार्टी छोडेर जति पनि गए, मन्त्री पनि गए, यहाँ तक संस्थापक महासचिव पनि गएका हुन्, नगएका हुन्, तर उहाँहरूले कहीँ पनि उन्नति गरेको देखिएको छैन। अहिले पनि परशुराम तामाङलाई हामीले सहअध्यक्ष बनायौँ, उहाँ पनि अहिले माओवादी पार्टीमा जानुभयो, अहिले एमालेमा जानुभयो, उहाँको हैसियतै छैन। त्यसले गर्दाखेरि यहाँहरूले चाहिँ केही गर्नु पर्दैन। आजैदेखि तपाईँले गिन्ता अहिले बस्दा बस्दै पनि गर्नुहोस्, मेरो घरको मान्छेहरू को को सदस्य भयो त को को भएको छैन, छुटेको छ भने भोलि नै गराउनुहोस्, वडा अध्यक्षबाटै सुरु गर्नुहोस् होइन। वडा अध्यक्ष घरमा 5 जना छन्, 5जना कमसेकम पनि जनमुक्ति पार्टीको सदस्यता लिएको हुनुपर्छ। चीनको होइन माओ पार्टी चाहिँ अहिले कति त्यो चीनमा शक्तिशाली हुने कारण के हो त? त्यो सबैको चाहिँ अहिले सबभन्दा बढी चाहिँ संसारमा सबभन्दा बढी सदस्यता भएको पार्टी चीनको पार्टी हो, चीनको कम्युनिस्ट पार्टीहरू। र त्यसले गर्दाखेरि हामीमा सदस्यता कमी होइन, तर हामीले गराउन नजानेको, अनि हामीसित पैसाको पनि कमी होइन, तर हामीले लेबी कमसेकम पनि लेबी कति छ र 365 दिनमा एक एक रुपियाँले 365 रुपियाँ त उठाउने हो। त 365 हेर्नुहोस्, हिसाब गर्नुहोस् त कति हुन्छ। हामीले यो निर्वाचनमा अहिले उपमेयरमा लडेका यहीँ हुनुहुन्छ सङ्घीय परिषद सदस्यज्यू, 18,000 भोट त पाएको हो नि, तर हामीले पनि 18,000 भोटको त हामी काउन्टर छ नि त होइन र। हाम्रो उम्मेदवारले 18,000 भोट पाउनु भनेको त्यति ठुलो कुरा होइन नि त। र त्यसलाई हामीले कसरी कन्भर्ट गर्ने, शक्तिमा कसरी कन्भर्ट गर्ने भन्ने कुरा यो हामीले थाहा नभएर हामी चाहिँ सानसानो कुरामा आत्तिन्छौँ हामीले। अब हामीले यहाँ चाहिँ अहिले एमएनओ होइन मङ्गोलको कुरा गरिरहेको छौँ, मङ्गोल आयो अब हामीलाई तर्साउँछ, हामीलाई खतम गर्छ, हाम्रो पार्टीहरूलाई चाहिँ गर्छ भन्ने कुरा त्यो होइन। मङ्गोलले केही पनि गर्दैन होइन। जस्तो मङ्गोल पार्टीकै कुरा गर्नुहुन्छ नि, हाम्रो मैले धेरै ठाउँमा गएँ, मङ्गोलले चाहिँ सिद्ध्यायो भन्छ। अस्ति म पाल्पामा गएँ, हामीलाई मङ्गोलले सिद्ध्यायो भन्छ। मङ्गोलको न सिद्धान्त छ होइन, न विचार छ। त्यो पार्टीले के गर्छ हामीलाई भन्नुहोस् त? जबकि हाम्रो पार्टीको स्थापना कालदेखि हामी सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक प्रतिनिधित्व कुरा गरिरहेको छौँ, त्यो अहिलेसम्म होइन हामी सत्तामा नगए पनि लागू भइरहेको छ त। हिजोको दिनमा माओवादी पार्टी पनि थियो नि त, प्रचण्ड र बाबुरामले चलाएको पार्टी थिएन र। त आज माओवादी पार्टी कहाँ गयो देख्नु भएको छ? त्यतिखेर पनि हामी आत्तिएको भए होइन। जबकि हाम्रो त्यो माओवादी जनयुद्धमा हाम्रो राष्ट्रिय जनमुक्ति पार्टीको कसैलाई पनि कहीँ पनि घाउचोट लागेन। एउटा दाङ जिल्लाको जिल्ला अध्यक्षलाई 2 दिन थुने थियो, त्यति मात्रै हो माओवादी, त्यसपछि कहीँ पनि छैन। त्यसले गर्दाखेरि पार्टीहरू हुन्छन्। नयाँ शक्ति पार्टी बाबुरामले खडा गरेको पार्टी त हो नि त, कता गयो त आज? तर राष्ट्रिय जनमुक्ति पार्टी निरन्तर 29 वर्षदेखि यहीँ छ। तर हामीले टेक्निकल कुरा नजानेर हामीले चुनाव कसरी लड्ने, सङ्गठन कसरी बलियो गराउने होइन, पार्टी अनुशासन के हो होइन, प्रशिक्षणलाई कसरी लिने, त्यो कुरा हामीले नजान्दाखेरि हामी पछाडि परेका छौँ। र त्यसले गर्दाखेरि हामी आत्तिनु पर्दैन। तिलोत्तमा नगरपालिकाले, नगर समितिले अहिले सही समयमा अधिवेशन गर्दैको छ। यो मात्रै होइन, तिलोत्तमा नगरपालिका नगर समितिले मात्रै होइन, पार्टीको चाहिँ केन्द्रीय सङ्घीय परिषदको पनि समय समयमै अहिले हामी छैटौँ महाधिवेशन गर्दैछौँ। जबकि काङ्ग्रेसमा हेर्नुहोस् महाधिवेशन नभएर झगडा भइरहेको छ, दुईटा नेता दुईतिर फर्किरहेको छ। त्यस्तो त राष्ट्रिय जनमुक्ति पार्टीमा त देख्नु भएको छैन तपाईँहरूले। अझै राजपा भन्नुहोस्, राजपा 6वटा दल मिलेर बनेको एउटा राजपा छ, त्यसको चाहिँ अहिले महाधिवेशन भएकै छैन, त्यस्तो पार्टी पनि चलिरहेको छ। त्योभन्दा धेरै पार्टी अनुशासित रहेर हाम्रो पार्टी चलिरहेको छ। त्यसले गर्दाखेरि हाम्रो पार्टी कमजोर छ, हाम्रो मान्छे छैन, हामी जित्न सक्दैनौँ भन्ने त्यो सानो मन नगर्नु होला। हामी अवश्य पनि सत्तामा पुग्छौँ र त्यसको लागि तपाईँले मैले जति गरिरहेका छौँ त्यही कुरालाई चाहिँ अलिकति अलग ढङ्गले मात्रै गर्ने हो। योभन्दा नयाँ कुरा गर्नु पर्दैन। हामीले यही जो गरिराख्नु भएको छ त्यसलाई अलिकति अलग ढङ्गले गर्ने हो। जित्ने मान्छेले र हार्ने मान्छेले गर्ने त्यही हो, तर जित्ने मान्छेले अलिकति अलग ढङ्गले गर्छ मात्रै, त्यति मात्रै हो। तर हामीले अलिकति अलग ढङ्गले गर्न सकेका छैनौँ। र त्यसको लागि चाहिँ हामी अहिलेदेखि होइन हामी लाग्नुपर्छ। यहाँहरूलाई चाहिँ हामीले के गर्नुपर्ने त्यो हामीले गर्छौँ। र अहिले हामीले अब पार्टीको त कुरा यहाँ योभन्दा धेरै भन्नु पर्दैन होला मलाई जहाँसम्म लाग्छ। उहाँहरूले पनि धेरै कुरा गर्नुभयो, जिल्ला अध्यक्षले गर्नुभयो होइन, अब प्रदेश उपाध्यक्षले पनि गर्नुभयो। र अहिले अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा पनि कुराहरू धेरै उठेका छन्, यहाँहरूलाई जानकारी हुनुपर्छ। एउटा सूचना विधेयक चाहिँ अहिले आएको छ। हाम्रो जनप्रतिनिधिज्यूहरू यहीँ हुनुहुन्छ 5जना, उहाँहरूले चाहिँ यो कुरामा चाहिँ अलि सचेत हुन जरुरी छ। यो सूचना विधेयक जो अहिले विशेष गरेर तपाईँहरूलाई बुझ्ने भाषामा भन्दाखेरि जति पनि फेसबुक चलाउनुहुन्छ या सामाजिक सञ्जाल चलाउनुहुन्छ, त्यो सामाजिक सञ्जालमा यदि कुनै पनि सत्तामा रहेका नेताहरूलाई तपाईँले गाली गर्नुभयो होइन, अनर्गल कुरा लेख्नुभयो या फोटो चाहिँ टाँसिदिनु भयो भने तपाईँलाई 15 लाख र 1 वर्ष जेल हुने सम्भावना रहन्छ। यो सत्तामा बस्ने मान्छेले जसले पनि त्यही गर्छ, बुझ्नुभयो नि। र त्यसले गर्दाखेरि जो हाम्रो जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले यो कुरा चाहिँ आफ्नो वडामा उठाउनु जरुरी छ। यो विधेयक पास हुनु हुँदैन। यो विधेयक गत फागुनमा चाहिँ दर्ता भएको थियो, अहिले बहसमा चाहिँ अब संसदमा छिर्दैछ र यो बहस चाहिँ बेसरी उठिरहेको छ। र यो विषयमा तपाईँ र मैले पनि बुझ्न जरुरी छ। किन भन्दाखेरि संविधान बनेको छ, यही संविधानलाई उत्कृष्ट संविधान भनिरहँदाखेरि यिनीहरूले यही संविधानका केही धाराहरूलाई खारेज गरेर तपाईँ र मलाई चाहिँ बोल्नबाट चाहिँ हाम्रो स्वतन्त्र अधिकार पनि हनन हुने अवस्थामा चाहिँ त्यस्ता विधेयकहरू ल्याएको छ। यो कुरामा तपाईँ र म सचेत हुन जरुरी छ। पार्टी सङ्गठन त चलिरहेको छ, तर देशमा कस्तो कानुन बनिरहेको छ होइन, त्यो कानुनले तपाईँ र मलाई के गर्छ, तपाईँ र मेरो भोलि सन्ततिलाई के गर्छ, तपाईँ र मेरो छोराछोरीलाई के गर्छ, यो कुरा बुझ्न जरुरी छ। यो सूचना विधेयक पनि अहिले बहसमा छ, पत्र पत्रिकामा आइरहेको छ, तपाईँहरूले पढ्नु चाहिँ जरुरी छ। र यो सबै हामीले भनेर हामीले यो लेक्चरको रूपमा भनिरहँदा, भाषणको रूपमा लेक्चर हुँदा अलिकति सुन्नु होला, त्यसपछि बिर्सिनुहुन्छ, तर आफै स्व अध्ययन गर्न जरुरी छ यो कुरामा। र यसले गर्दाखेरि के हुन्छ भने तपाईँ र मलाई पाउने अधिकारहरू हनन भइरहेको छ। यो सत्तामा भएका मानिसले जहिले पनि त्यही गर्छ। फेरि यो सूचना विधेयक फेरि यो तपाईँको यो अहिलेको भएका कम्युनिस्ट सरकारले ल्याएको मात्रै होइन, यो चाइनाबाट हुँदै होइन यस्तो हुँदै आउँछ। किन चाइनामा तपाईँको यो सामाजिक सञ्जालहरू चलाउनु बन्देज छ त्यहाँ। किन त्यसकारण चाहिँ नि त्यहाँ पनि उइगर भन्ने जाति छ, सानो मुसलमान जाति हो, उसले पनि अधिकार मागिरहेको छ। जस्तो राष्ट्रिय जनमुक्ति पार्टीले के भन्छ भने नेपालमा भएका या विश्वमा जति पनि जातिहरू सबले अधिकार पाउनुपर्छ भन्छौँ नि हामीले होइन। तर चाइना के छ, चाइना अहिलेको कम्युनिस्ट पार्टी भनेको हाङ जातिले चलाइरहेको छ। त्यो हाङ जाति सबभन्दा बढी चाहिँ जनसङ्ख्या भएको जाति हो त्यो। त त्यसले गर्दा त्यहाँ उइगर भन्ने एउटा सानो मुसलमान जाति छ, त्यसले आन्दोलन गरिरहेको छ, हामीलाई पनि अधिकार दिनुपर्छ भनेर उसले दिँदैन। जस्तो तिब्बतलाई चाहिँ दलाई लामालाई लखट्यो होइन, तिब्बतले पनि अधिकार मागिरहेको छ नि त। नेपालमा कति आन्दोलन भइरहेछ होइन, तपाईँको अस्ति हेर्नुहोस् भिक्षुहरू आफै जिउँदै जलिरहेको छ, अहिले दलाई लामा धर्मशालामा छ, तपाईँहरूलाई थाहै छ। यस्ता कुराहरूमा चाहिँ कम्युनिस्टले चाहिँ त्यो कुराहरू नउठोस् भनेर त्यहाँ सामाजिक सञ्जाल चाहिँ अब के भन्छ सञ्चालन गर्न दिन्छ। जस्तो अस्ति तपाईँको चाहिँ काश्मीरमा चाहिँ सबै टेलिफोनहरू होइन इन्टरनेटहरू बन्द गरिदियो है। यस्ता कुराहरूमा चाहिँ तपाईँ र मलाई पनि बन्द गरिदियो भने तपाईँ र मेरो आवाज, तपाईँ र मैले उठाएको अधिकार हामीले प्राप्त गर्न सक्दैनौँ। र विशेष गरेर सत्तामा भएका हाम्रा 5जना साथीहरूले चाहिँ यो कुरा उठाउनु जरुरी छ। यो कुरामा तपाईँले वडामा कुरा उठाएर के हुन्छ भन्ने कुरा होइन, वडामा सत्तामा चाहिँ त्यही पार्टीका चाहिँ अध्यक्षहरू हुनुहुन्छ, त्यो त्यहाँबाट उठ्नु जरुरी छ। त्यसले गर्दाखेरि तपाईँहरू वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, तपाईँहरूले उठाउनु जरुरी छ। यो विधेयक ठिक छैन भन्नु पर्यो, ठिक छ भने होइन के कारणले ठिक छ भनेर त्यो वडा अध्यक्षलाई सोध्नु पर्यो। अहिले जो सत्तामा भएका वडा अध्यक्षलाई सोध्नु पर्यो होइन। यो अहिले चाहिँ वडा अध्यक्षले नसुन्ला होइन, उसको पार्टीले ल्याएको विधेयक भनेर नसुन्ला, तर भोलिको दिनमा त्यही वडा अध्यक्षलाई पनि यो विधेयकले अप्ठ्यारो पार्छ, त्यो उसले कतिको बुझेछ भन्ने कुरा हो। अनि फेरि अर्को कुरा, यो विधेयकको विषयमा तपाईँ हामी जति कराए पनि कि सरकारमा या संसदमा बहुमत त उसैको छ, ऊ जसरी पनि पास गर्छ, बुझ्नुभयो नि, जसरी पनि पास गर्छ। पास गर्दैछ भन्दैमा चाहिँ हामी चुप लाएर बस्ने भने पास गर्छ, तर हाम्रो आवाज नै उठ्नु जरुरी छ। राष्ट्रिय जनमुक्ति पार्टीले आवाज उठाउनु जरुरी छ यो कुरामा होइन। यो हाम्रो केन्द्रीय कमिटीमा पनि यो कुरा छलफल भयो, विशेष छलफल भएको थियो। र अहिले तपाईँले सुन्नुभएको छ होला एमसिसी, अस्ति अघि दुधबहादुरजीले पनि उठाउनु भयो, क्षेत्रीय अध्यक्षज्यूले पनि। यो एमसिसी भनेको मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने कुरा हो। यो अमेरिकाले चाहिँ हिन्द महासागर भन्छ, यो यता यो इन्डो पेसिफिक भन्छ, यो क्षेत्रमा चाहिँ नि 1500 मिलियन डलर चाहिँ खर्च गर्ने भनेर एउटा यिनीहरूले चाहिँ नि 2019देखि 2000 कमसेकम 23सम्म चाहिँ खर्च गर्ने भनेर एउटा बजेट छुट्याएको छ। त्यो बजेट यिनीहरूले जहिले पनि तपाईँले हेर्नु होला, यहाँ डेनिडा भन्छ होइन, तपाईँको चाहिँ युएसएड भन्छ, जति पनि एनजिओको कार्यक्रमहरू हुन्छ नि त्यसमा जति पनि त्यो तपाईँहरूलाई चाहिँ खाजा खर्च दिने, भत्ता खर्च दिने होइन, त्यो किन ल्याउँछ र होइन?
उसले। जस्तो तरकारी खेती किन गराउँछ र एनजिओले, किन जरुरी छैन नि। तर जहिले पनि त्यो खर्च गर्ने भनेको ठुला देशहरूले या शक्तिशाली देशहरूले त्यो आफ्नो पक्षमा आओस् भन्ने कुरा हो क्या। जस्तो अहिले क्रिस्चियन बनाउने चलन बेसरी छ नि त, यो किन भन्दा देशैभरि संसारैभरि क्रिस्चियन भयो भने क्रिस्चियनको अमेरिकाको विरुद्ध कोही पनि बोल्दैन भन्ने कुरा हो क्या। यो कहीँ न कहीँ पोलिटिक्सबाट चाहिँ यस्तो सञ्चालित भइरहेको कुरामा चाहिँ यो एमसिसी पनि यो ढङ्गले आएको छ। यसमा चाहिँ नि 500 मिलियन डलर चाहिँ नेपालमा खर्च गर्ने भन्ने कुरा भएको छ। त फेरि यो काङ्ग्रेस यति चलाक छ, काङ्ग्रेसको पालोमा सम्झौता भएको, काङ्ग्रेसले त्यो हुन त करोडौँ अरबौँ पैसाहरू यहाँ आइरहेको छ, त्यो कहिले पनि संसदबाट पास हुन्थेन, भएको पनि छैन। जस्तो भूकम्पको बेलामा त्यत्रो पैसा आयो, कहीँ पनि संसदमा पास भएको छैन। तर यो पैसा चाहिँ नि संसदबाट पास हुनुपर्छ भनेर काङ्ग्रेसले चाहिँ त्यो विधि चाहिँ राख्दै हुँदाखेरि अहिले यो संसदभित्र छिर्न लागेको छ। संसदमा पास गर्नुलाई चाहिँ अहिलेको सरकारलाई चाहिँ अप्ठ्यारो भइरहेको छ। यो पास गरिदिउँ, फेरि अमेरिकाको पनि शर्त छ, त्यत्रो पैसा मैले तपाईँलाई कहिले होइन 10,000 दिन्छु भने केही न केही उद्देश्यले दिन्छु नि, मेरो स्वार्थ होला नि त, म त्यसै त तपाईँहरूलाई 10,000 दिँदैन नि होइन, 10,000 दिन्छु या त मैले ब्याज दिँदैन, या भने तपाईँलाई काम लगाउँछु होइन, कि भने मैले ब्याज दिन्छु मेरो स्वार्थ होला, कि भने म तपाईँलाई काम लगाउँछु। त्यस्तै त्यो 500 मिलियन डलर चाहिँ नि अमेरिकाले नेपाललाई किन दिन्छ? र अहिले तपाईँले बुझ्नुपर्ने के छ भने यतातिर चाहिँ चाइना छ, यतातिर भारत छ होइन, उतातिर अमेरिका छ। त यो के भन्छ शक्तिशाली राष्ट्रहरूको चाहिँ लडाइँमा चाहिँ हामी चाहिँ यहाँ फसिरहेका छौँ। यसको चाहिँ धेरै गहिराइमा प्रशिक्षण तपाईँहरूलाई दिनु जरुरी छ। यो हामीले प्रशिक्षण दिन भन्दा पनि तपाईँहरूले आफूले स्व अध्ययन गर्नु जरुरी छ क्या। यो हामीले बताइरहँदाखेरि तपाईँलाई अलिक नयाँ कुरा लाग्छ अनि त्यहाँबाट के हो के हो जस्तो हुन्छ। त तपाईँहरू आफैले चाहिँ पत्र पत्रिका पढ्नुभयो भने, किताब पढ्नुभयो भने अनि बल्ल छलफल गर्नु, तपाईँ हामी बहस गर्नु त्यो विषय हुनसक्छ होइन। यस्तो अधिवेशनको विषयमा चाहिँ यस्तो कुरा गरिरहँदाखेरि तपाईँले बुझ्नुहुन्न, तर हाम्रो चाहिँ क्षेत्रीय अध्यक्षज्यूले चाहिँ उठाउनु भएको हुँदाखेरि यो एमसिसीको कुरामा चाहिँ तपाईँहरूलाई अलिकति जानकारी, र पार्टीले पनि अस्तिको बैठकले हामी के निर्णय गरेका छौँ त्यो कुरामा चाहिँ धेरै कुराहरू आएको छ। त्यो पैसा दिएपछि अमेरिकाले चाहिँ होइन आफ्नो चाहिँ सेना राख्न पाउने या सेना अभ्यास गर्न पाउने यस्ता कुराहरू गरिरहेको छ। र त्यसले गर्दाखेरि चाहिँ हामीले के छ भने देशलाई अहित नहुने गरी त्यो पैसा लिनु जरुरी छ पनि भनेका छौँ हामीले। लिने त्यो नलिने होइन, तर देशलाई अहित हुने गरी लिनु चाहिँ हुँदैन भनेर एउटा निर्णय पास गरेका छौँ। त यो कुराहरू चाहिँ केन्द्रीय समितिमा भएको कुराहरू भएको हुँदाखेरि यहाँहरूलाई चाहिँ बुझ्नु जरुरी छ। र त्यसले गर्दाखेरि अब राष्ट्रिय जनमुक्ति पार्टीले रुपन्देही जिल्लामा चाहिँ हामीले गएको प्रतिनिधि सभामा पनि हामीले कमसेकम यो जति पनि निर्वाचन क्षेत्र छ सबैमा हामी उम्मेदवार उठायौँ। र अहिले म तिलोत्तमा नगरपालिकाको चाहिँ यो तेस्रो अधिवेशन भइरहेको छ। अब 2 वर्षपछि पक्का पनि स्थानीय निर्वाचन हुन्छ। तपाईँहरूले कमसेकम पनि अब स्थानीय वडामा चाहिँ को को उठ्ने हो त होइन, वडा अध्यक्ष अब हुने को को हो त, त्यो तपाईँहरू आफै जागरुक हुनुपर्ने भयो होइन। निर्वाचनको बेलामा मै गएको निर्वाचनमा म यहीँ रूपन्देहीको इन्चार्ज थिएँ, तपाईँहरूलाई टिकट बाँड्नु मलाई कति अप्ठ्यारो भयो होइन। अब मैले जित्छु मलाई टिकट दिनुहोस् भन्ने मान्छेहरू पनि थिए होइन। सबैलाई टिकट दिन सकिँदैन। त तपाईँको पर्फर्मेन्स, तपाईँको एक्टिभिटी होइन, तपाईँले गरेको लगाव, तपाईँले गरेको परिश्रमको आधारमा पार्टीले टिकट दिने हो। त त्यसले गर्दा तपाईँ वडा कमिटीमा बस्ने तर कहिले पनि मिटिङमा नजाने होइन, म वडा कमिटीमा छु भन्ने होइन, म नगर समितिमा छु भन्ने, नगर कमिटीको बैठकमा नबस्ने होइन। त त्यसले गर्दा पनि त्यस्ता मान्छेले चाहिँ त्यस्तो कार्यकर्ताले, त्यस्तो सक्रिय क्रियाशील सदस्यले चाहिँ टिकट पाउँदैन। यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो अलिकति ठाडो जस्तो लाग्छ तर हो त्यही नै, सत्य त्यही नै हो। जस्तो हामी संसदमा लड्नेले पनि त्यही हो टिकट पाउने, जो जो अलिकति एक्टिभ छ उसले टिकट पाउने हो। त त्यसले गर्दाखेरि पार्टी सानो छ मैले टिकट पाइहाल्छु भन्ने चाहिँ त्यो भावनामा नबसिदिनु म अनुरोध गर्न चाहन्छु। कमसेकम पनि तपाईँको पर्फर्मेन्स देखाउनुहोस्। अब 2 वर्ष छ, तपाईँ एउटा वडामा छ भने म भोलि वडा अध्यक्ष मैले लड्ने हो, मैले वडा अध्यक्ष लड्नुलाई चाहिँ नि मलाई चाहिँ यति भोट चाहिन्छ भने तपाईँले क्यालकुलेसन गर्नु पर्यो होइन। तपाईँलाई चाहिँ वडा अध्यक्ष लड्नुलाई चाहिँ नि मलाई चाहिँ यो यो तरिकाले म तयारी हुनु पर्यो होइन, यो यो कमिटीमा चाहिँ यो यो राख्नु पर्यो। मैले वडा अध्यक्ष लड्यो भने मसित 4 जना सदस्य हुन्छ, 4 जना सदस्यमा दलित महिला कसलाई राख्ने हो, त्यो तयार हुनु पर्यो नि तपाईँ होइन। म वडा अध्यक्ष लड्ने भन्ने अनि तपाईँले दलित महिला 5 जना तयार गर्नुहोस् भन्दा 5 जना तयार गर्न नसक्ने भनेपछि तपाईँलाई वडा अध्यक्षको टिकट किन दिने हामीले होइन र? वडामा लड्दाखेरि एकजना दलित महिला अनिवार्य छ होइन, एउटा वडा अध्यक्ष अनि 3टा सदस्य, त त्यसले गर्दाखेरि एउटा महिला सदस्य पनि होला। त त्यसले गर्दा तपाईँहरू चाहिँ तयार हुनु जरुरी छ अहिलेदेखि नै। चुनावको बेलामा फेरि सदस्य खोज्ने होइन, उ गर्ने, त्यसरी गर्दाखेरि जस्तो अस्ति हामीले पोखरामा तनहुँबाट लडायौँ, हैन? पोखराको साथीहरू रिसाउनुहुन्छ हामीलाई किन टिकट दिएन भनेर, तयार त हुनु पर्यो नि त तपाईँहरू। त्यसले गर्दाखेरि यो तिलोत्तमा नगरपालिकामा जस्तो अहिले हामीले 5वटा जिताउनु सफल भयो भने अब अर्को 2 वर्षमा हामीले कमसेकम पनि 5-6वटा वडा अध्यक्ष यति आरामले जिताउन सक्छौँ यही कमिटीले, यही सक्रियताले। त्योभन्दा बढी जिताउनु तपाईँ र मैले मेहनत गर्नु जरुरी छ। हामी कहाँ उभिदिनु पर्ने, केन्द्रीय समितिले के गरिदिनु पर्ने, होइन, जिल्लाकोले के गरिदिनु पर्ने, प्रदेशकोले के गरिदिनु पर्ने, वडामा चाहिँ हामी कहाँ जानुपर्ने, यो कुराहरू चाहिँ तपाईँ र मैले चाहिँ गर्नु जरुरी छ। तर पार्टी अनुशासन एकदमै जरुरी छ। हामीसित पार्टी अनुशासन अलिक कम भएको हुँदाखेरि मैले पटक पटक उठाउँछु, पार्टी अनुशासन चाहिँ हुनु जरुरी छ। जस्तो छोराले आमालाई कति कति सम्मान दिने, बाबालाई कति सम्मान दिने, त्यो पार्टीभित्र अलिकति कमी देखिरहेको छु मैले, होइन? यो चाहिँ नि हामी केन्द्रीय समितिमा पनि त्यस्तै त्यो कुरा उठाइरहेका छौँ। अलिकति पार्टी अनुशासन चाहिँ हुनु जरुरी छ र अनुशासन भयो भने हामी एकजुट हुनलाई त्यति चाहिँ अप्ठ्यारो केही पनि छैन। हामी एकजुट भयौँ भने पार्टीलाई माथि लैजानु समस्या छैन। निरन्तर हामी 29 वर्ष भयौँ। अब तपाईँहरूले थाहा छैन, अहिले नेपालमा चाहिँ यो पार्टीको विश्लेषण गर्ने विद्वानहरूले के भन्छ भने आत्मसमर्पण नगरेको पार्टी भन्छ। हामी कसैसित आत्मसमर्पण गरेका छैनौँ, हामी कसैसित झुकेका छैनौँ, हामी आफ्नो सिद्धान्तमा, होइन, आफ्नो विचारमा अडिग छौँ, हामी निरन्तर अडिग छौँ हामी। त त्यसले गर्दाखेरि हामी टेक्निकल कुरा मात्रै नजानेको, हामीले सैद्धान्तिक हिसाबले सबै कुरा जानेका छौँ, तर हामी टेक्निकल कुरा नजानेको हुँदाखेरि हामी पछाडि परेको हुँदाखेरि अब हामीले टेक्निकल कुराहरू पनि सिक्नुपर्छ भन्ने यहाँहरूलाई जानकारी गराउँदै यो तेस्रो अधिवेशन तथा चौथो साधारण सभा सफलताको साथ सम्पन्न होस् र यो तेस्रो अधिवेशनबाट नयाँ आउने कार्य समितिलाई अग्रिम शुभकामना दिन चाहन्छु र पार्टीको हित विपरीत काम नगरिदिनु हुन पनि सबैलाई अनुरोध गर्न चाहन्छु। र हाम्रो पार्टी निरन्तर अगाडि बढिरहेको छ। तपाईँ र मैले हाम्रो शक्ति नबुझेर मात्रै हामी पछाडि परेका छौँ। यो कुरा मनन गरिदिनु हुन म सबैलाई अनुरोध गर्दै यो फेरि पनि चौथो अधिवेशन र चौथो साधारण सभा र तेस्रो अधिवेशन सफलताको साथ सम्पन्न होस्। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरा भनाइहरू यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद। राष्ट्रिय जनमुक्ति पार्टी जिन्दाबाद।